रातिको बेलामा आएर अफिस कोठा माग्ने भरम फैलाउनेहरू भइरहेको छ।
युवाहरू जाग्नु भएको छ, यो दृश्यमा देखिरहनु भएको छ।
कसैले मासु भात खान दिएर गाडी पठाएर आएको त होइन, स्वस्फूर्त आएको जनता हो, त्यसले गर्दा यो सम्भव छ।
यो लामो पंक्ति, यो लामो स्वागतको तयारी हामी देखिरहेका छौँ। बालेन्द्र शाहको उपस्थितिको लागि, स्वागतको लागि जनताहरू यसरी हजारौँ हजार जनताको सहभागिता देख्न सक्नुहुन्छ।
जति पढे पनि विदेश जाने रोजगारी, अब गाउँ नेपाल देशमा सबै जनता जति विदेशी सकेको छ, अब हामी पनि जानु लागि तयारी भइसक्यौँ।
हो,
हाम्रा छोराछोरीहरूले बाहिरबाट पठाएको पैसाले देश चलिराखेको छ।
यो फाँट लगभग भरिन लागेको दृश्य हो यो। र अब सभापति लामिछाने तथा वरिष्ठ नेता बालेन्द्र शाह आइसकेपछिको अवस्थामा झन् कति क्राउड जम्मा हुन्छ हामी त्यसपछि अनुमान गर्न सक्छौँ।
यो देशमा पढेर मात्र भएन, यो देशमा रोजगारी पनि हुनु पर्यो। रोजगारीको त यहाँ कुनै भविष्य छैन। रोजगारीको लागि खाडी मुलुकमा जानु परेको छ।
राति जस्तै आएर मिटिङ बस्ने, अनि त्यहाँबाट हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्ने, अनि त्यहाँपछिबाट चाहिँ नि उहाँहरूले चाहिँ नि अब यत्रो वर्ष त गर्नुभयो नि त, यत्रो वर्ष बिताउनु भयो, 20-22 वर्ष चाहिँ नि कार्यकाल बिताउँदाखेरि पनि उहाँहरूले केही गर्नु सक्नु भएन।
हजुर,
अस्ति हामीले चाहिँ नि घन्टीकै घर दैलो कार्यक्रममा हिँड्दाखेरि चाहिँ यहाँ टोल सुधार समितिको चाबी उहाँहरूलाई चाहिने अरे, अनि त्यहाँबाट चाहिँ उहाँहरू मिटिङ बस्ने भन्ने कुराहरू बाहिरिएको हुनाले चाहिँ हामीले चाहिँ नि यस्तो हुँदैन, यस्तो गर्न पाइँदैन र हामीलाई यहाँ यो अब किन धनी पूजा आउने बेला भएको ठाउँको जग्गा छ होइन।
दुई तिहाई बहुमतको सरकार माओवादीले पनि ल्याएकै हो, तर जनताको भरोसा र आशा जो अहिले जस्तो घन्टीको देखिएको छ त्यस्तै लहर विगतमा माओवादीको पनि थियो।
हामी चाहिँ नेपाली नागरिक नै हो, यो पनि त नेपालकै भूमि होइन।
हजुर।
अनि हामीलाई चाहिँ अब विकास भन्दा पनि सबैभन्दा पहिला हामीलाई रोजगार छैन। अनि अब हामीलाई चाहिँ शिक्षा स्वास्थ्यमा अब त्यो पहिला बिमा कार्ड गर्दै गरेकोहरू पनि बिमामा पनि कता कता के के गाँजे गाँजे भनेको सुनिन्छ होइन।
दर्शकवृन्द, अगाडिपट्टि झाँकी सहितको सम्मान स्वागतको तयारी भइरहेको छ। रवि लामिछाने तथा बालेन्द्र शाहको स्वागतको लागि यो तयारी छ। अगाडिपट्टि जनताहरूको सहभागिता छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यहाँ अगाडि हुनुहुन्छ। यस क्षेत्रका उम्मेद्वार, चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो यति बेला पछिल्लो समय देशमा जनलहर आइरहेको छ रास्वपाको।
देशको लागि सोच्नु पर्यो र देशलाई चाहिँ अब स्वास्थ्य सबैभन्दा पहिलो कुरो भनेको शिक्षा र स्वास्थ्य चाहिँ र रोजगारी भयो भने जनता किन विदेशिन्थ्यो र?
अहिले पनि हजारौँ जनताहरूको सहभागिता भइसकेको छ। उहाँहरू स्वागतको लागि दुई रोमा बसिसक्नु भएको छ। यति सुन्दर सहभागिता, यति लोभलाग्दो सहभागिता हामी यहाँ देखिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो उत्साह हामी यहाँ देखिरहेका छौँ। यो सुदूरपश्चिमको दृश्य तपाईँले देखिरहनु भएको छ। वास्तवमै सभापति रवि लामिछाने तथा वरिष्ठ नेता बालेन शाहको सहभागिताको लागि हुनुहुन्छ। शुभ नाम चाहिँ के छ हजुर?
मेरो नाम नारायण पन्थी।
यताको माहौल हालखबर के छ?
अब हामीले हेरिराख्दा जनताले परिवर्तन चाहेका छन्।
हजुर,
यसरी सायद रास्वपाको सरकार हुन्छ, यो देश घन्टीमय भइसकेको छ। 151 सिट जति आउँछ जस्तो हामीलाई लागिरहेछ।
प्रत्यक्षमा कि केमा?
प्रत्यक्षमा त त्यही 80सम्म आउन सक्छ, समानुपातिकमा पनि त्यस्तै
भनेको 151 भन्नुभयो, त्यति सम्भव छ र?
सम्भव छ नि त। हेर्नु, परिवर्तन जनता यो के को लागि आएको जनता?
नमस्ते हजुर सर, नमस्कार। शुभ नाम सर?
नमस्ते, मेरो जनार्दन तिमल्सिना।
के छ यहाँको माहौल के हो? यति धेरै सङ्ख्यामा जनताहरू देखिरहेका छौँ, के सुदूरपश्चिम जनताको आवाज के हो अहिले?
यो यस्तो हो, यो एउटा नयाँ चाहना हो होइन।
हजुर,
अब पुरानोमा सबै मान्छेले विश्वास एउटा घटेको हो के होइन, नयाँ चाहना हो। अब भरोसा जुन किसिमले जनताले दिएको छ त्यो भरोसालाई टुटाउनु भएन के अब आउने नयाँले।
हो, भरोसा कायम राख्नु पर्यो, जनताको आत्मविश्वास, जनताको चाहना पुरा गर्नु पर्यो। दर्शकवृन्द, हामी यहाँ आम जनताहरूको सहभागिता देखिरहेका छौँ। महिला सहभागिता पनि हामीलाई आवश्यकता पर्छ। नमस्ते हजुर, शुभ नाम चाहिँ?
नमस्कार, मेरो कल्पना शाह।
कहाँदेखि म्याडम?
म चाहिँ धनगढी तारानगर 5बाट।
हजुर, यो दृश्य हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ
एकदम खुसी लागेको छ जोस यति रहेछन् भन्ने।
है?
हजुर।
यति धेरै सङ्ख्यामा जनताहरू आउनुभएको छ होइन, के भन्छ सुदूरपश्चिमले यसपालि के गर्दैछ?
हजुर हजुर।
फागुन 21 गते निर्वाचन आउँदैछ।
योपाला चाहिँ सबैले अब घन्टी बजाउने भन्ने छ।
हजुर, किन होला त?
अब जस अब युवाहरूको अब छ नि त, अहिले सरकार बनेपछि हरेक कुरा चाहिँ मागहरू चाहिँ पुरा हुन्छन् भन्ने, त्यही भएर आशा छ नयाँ पार्टी अब।
के को आवश्यकता हो यो देशमा? हस्, धन्यवाद छ। यति बेला वरिष्ठ नेता बालेन्द्र शाह तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको प्रतीक्षा छ रवि लामिछानेको। जनताहरू उत्साहित हुनुहुन्छ। यहाँ आमा हुनुहुन्छ। नमस्ते आमा, शुभ नाम चाहिँ?
नमस्ते। मेरो नाम के भनौँ, डल्ली देवी रोकाया, यहाँ शिवनगरबाट।
हजुर, कहाँदेखि आउनुभयो त? ए, यहाँको जुन यति जनलहर छ, जनताहरूको उत्साह छ होइन, नेताहरू आउँदै हुनुहुन्छ, के छ त? के हुन लागेको हो देशमा अब?
खै मलाई थाहा छैन बाबु, थाहा छैन, मैले केही थाहा बुझेको छैन।
हजुर
अब जनताहरू के भन्ने हुन् के नै, राम्रै होला भनिकन र त्यसै होला।
हजुर। ए नजिकै बस्नुहुन्छ कि कसरी आइपुग्नुभयो त यहाँ चाहिँ?
नै हामी त नजिकै छौँ।
ए अनि यसो हल्ला खल्ला सुनेर आउनुभयो?
त्यो बुढा यहीँ हुनुहुन्छ नि त, आउने भए आ त भन्यो, अब अहिले भेटाएन पो।
ए ल ठिक छ। यहाँ धेरैको सहभागिता छ। नमस्ते बहिनी, हजुरको नाम चाहिँ?
नमस्ते, सरस्वती देवकोटा।
कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
म मौनेल 3 फलबिसौनाबाट।
ए अब के छ त, के छ यो अवस्था, यो भिडभाड अथवा यो जुन चुनाव नजिकै गर्दाको माहौल कस्तो पाउनुहुन्छ?
एकदम खुसी छु। अहिले देशले परिवर्तन चाहेको छ। परिवर्तन अहिले देश पल्टियो।
कस्तो परिवर्तन भन्नुहोस् त।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ कि भन्ने आशामा देश पल्टिएर अहिले परिवर्तन चाहेको छ। जस्तै
के आवश्यकता हो र राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ चाहिँ?
राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई अब जस्तै परिस्थिति अहिले कस्तो हजुरले पनि थाहा पाउनुभयो, आन्दोलनमा कतिजना मरे, अनि त्यही भएर अब यहाँभन्दा पछि यस्तै दुर्घटनाहरू यस्तै नहोस्, हाम्रा दाजुभाइहरू विदेश जान नपरोस्, देशमा रोजगारी आओस्, शिक्षा स्वास्थ्यमा पनि परिवर्तन होस् भनेर सब जनताहरू पल्टिएका छन्। अहिले चाहना छ, सम्भव छ।
चाहना छ, त्यो परिवर्तन सम्भव छ? हजुर, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
यसरी हामी सुदूरपश्चिमका जनताहरूको भावना मनोभावना लिइरहेका छौँ।
राम्रै होला भनेर।
नमस्ते म्याडम, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम नरमाया बुढा छेत्री, फुलबारीबाट आएको, फुलबारीबाट।
कहाँदेखि आउनुभयो हजुर चाहिँ? ए अबको सहभागिता हामी देखिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको यति ठुलो आमसभामा, होइन?
हजुर,
के छ जनताहरू के भन्छन् म्याडम?
राष्ट्रिय स्वतन्त्र पार्टीले के परिवर्तन गर्छ भन्ने हामी आशावादी छौँ। हाम्रा भाइ भतिजा
के समस्या हो सुदूरपश्चिमको समस्या के हो खास? यहाँका जनताहरूले किन यति चिप्लो बाटो पनि छ होइन, चिटिक्क पक्की घरहरू छन्, तपाईँहरू खाइलाग्दो हुनुहुन्छ, के खोज्दै हुनुहुन्छ, कस्तो परिवर्तन?
हामीले के खोज्दैछौँ भनेपछि चाहिँ अब जति पनि हामीले पार्टीहरूलाई जितायौँ, अहिले जति बोल्नु पर्दाखेरि पनि पार्टीकै कुराकानी आउँछ होइन, उहाँ पार्टीहरूले के नगरेको देखियो। अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ। एक आशावादी गरे अनुसार उहाँले गरेर पनि देखाउनु पर्यो, आशा मात्रै देखाएर भएन। अनि दोस्रो कुराकानी हाम्रा भाइ भतिजा छोराहरू देश विदेशबाट त नेपालमा रोजगारी हुन्थ्यो भनिसकेको भनेपछि हाम्रा भाइ भतिजा छोराहरू नाति जो पनि भनौँ न नेपाली जनता दाजुभाइहरू विदेशमा गएर सपना साकार नभएर बाकसमा थुनेर आउनु परेको छ मरेर, त्यो नहोस्। नेपाली स्वतन्त्र पार्टीले यसलाई रोकथाम गर्नु पर्यो। नेपालमा रोजगार हामीलाई चाहियो, सेवा सुविधा चाहियो, केही परिवर्तन गर्नुहुन्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भन्ने हामी आशावादी छौँ।
एकदमै धन्यवाद छ। नमस्ते आन्टी, हजुरको नाम चाहिँ?
नमस्कार बाबु। मेरो नाम वार्ड नम्बर 1 मा बस्छु, उपमहानगरपालिकामा यता बस्छु।
हो
गङ्गा दमाई हो मेरो नाम।
हजुर।
म धेरै पीडित छु। पीडित हाम्रो वडा अध्यक्षबाट पीडित छु, वडा सदस्यबाट पीडित छु।
किन
अनि तर के भने मेयर साहबले त मलाई राम्रै गरिरहेको छ, उपमेयरले त राम्रो
तपाईँ के हुनुहुन्छ, महिला स्वयंसेविका हो, स्वास्थ्य स्वयंसेविका हो कि के हो?
नै। स्वास्थ्य समस्या होइन, केही पनि होइन। मेरो घर जग्गा अर्थात् लिएको छ। म अहिले 6-7 वर्ष भयो कि भाडामा बसेको छु। अनि
हजुरको घर के लिलामीमा गयो कि के हो?
लिलामीमा गइनँ, मैले चौधरीलाई दिएको थिएँ, उसले बेचेर खाइदियो, अर्कोले लियो। अनि मैले भने कि यो घर जग्गा मेरो हो बाबु, मलाई दिनु पर्यो, बरु हजुरको जसो हुन्छ तिर्ला भनेर उसले त अँ भनिएको थियो, दिने कुरा गरेको थियो। तर वडा अध्यक्षले ऐलानी हो, एक पक्ष भयो दुई पक्ष भयो, तिमी पाउन्न भनेर 3 चोटि सरजमिन गराएको नगरपालिका, त्यो सरजमिन राम्रो हुँदिन।
ए भनेपछि तपाईँ चाहिँ ऐलानी जग्गामा बस्दै आउनुभएको थियो?
अनि हजुर
किन उठ्नुभयो त त्यहाँबाट? कसले डोजर चलाएको त होइन होला?
त्यो उठेन है, म छोरा बिरामी हुनाले म इन्डिया गएको थिएँ हजुर।
इन्डिया जानुभयो, आएपछि के भयो त फेरि?
अनि 10-12 वर्षसम्म त्यो बेचेको थाहा पाएन, त्यो चौधरीले बेचेर मरिगयो, बेचेको थाहा पाएन। पछि तिनले आफूले कब्जा गर्नेखेरि मैले भनेको मेरो घर त यो हो भनेर, होइन हामीले किनेको हो, तिमीले त बेचेर गयौ यस्तो उस्तो भन्यो। माओवादीमा पकडाएर मलाई हस्तक्षेप गरेर त्यहाँ गराउने कति 4 जना छन् बाबु। एउटा धनी विज्ञ छ, एउटा मिलवाला।
भनेपछि ठिक छ, भूमिहीनको समस्या, सुकुम्बासीको समस्या, ऐलानी जग्गाको समस्यालाई पनि सम्बोधन गर्छ कि भन्ने आशा छ यो पार्टीबाट?
हजुर हजुर हो, आशा छ बाबु, छ आशा छ। भोगे तिसे मान्छेलाई, घर बास नभएको मान्छेलाई यसरी दियो भने गरायो भने आशा छ।
यिनकै अब पार्टी पार्टी के भन्नु, यिनकै पार्टी जसो गऱ्यो भनेपछि हामी त अहिले कति वर्ष भइगयो यो भाडामा बसिरहेको छु, बुढी मान्छे छु, काम गरेर खान सक्दैन। त्यही पनि हामीलाई यो भत्ताले धेरै सहयोग भएको छ हजुर।
हो
भत्ता पाउनाले धेरै सहयोग भएको छ। यसै हाम्रो दलित जाति
ल छुट्याउनु होला, जे होस् तपाईँ त्यो खालको माग सम्बोधन हुन्छ भन्ने आशामा आउनुभएको छ।
हजुर त्यही हजुर।
ल हस्, धन्यवाद छ आमा। हस्, thank you. नमस्कार बुवा, हजुरको शुभ नाम चाहिँ?
नमस्कार। यो लोकनाथ बस्नेत।
ए, यहाँ स्थानीयवासी हुनुहुन्छ?
यहाँ पर छ घर।
ए, अब यो फागुनको 21 गते फेरि चुनाव गर्दैछन् क्यार, जीवनमा धेरै भोट हाल्नुभयो होला है?
स्थान गर्ने लगाइयो, अहिलेसम्म त लाइँदैछ।
ए, अब के छ त यहाँनिर अलिकति देश विदेशबाटै अहिले हल्लाखल्ला छ, ओहो झापाको त्यो क्षेत्र नम्बर 5 भनेको तपाईँहरूकै यहाँको ठाउँको के हुन्छ भनेर होइन? के छ चुनाव आयो, को को उठेका छन् नयाँ पुराना भन्ने केही अपडेट हुनुहुन्छ?
यही पनि पो अलिक थाहा छैन त।
हजुर है,
अब हिन्डुल यसो बजारतिर त्यहाँ को आउँछन् अरे भन्दा पनि यस कमजोरी अल्छे हुँदो रहेछ, घर कोठामा बस्यो केही पो थाहा हुँदैन।
हजुर। ए नमस्ते सर, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो प्रकाश राई।
ए, स्थानीयवासी हुनुहुन्छ?
हजुर, म यहाँको स्थानीयवासी हो।
ए, अब के छ सर, देश विदेशबाट चाहिँ सारा जनताहरूले झापाकै कुरा गरिरहेका छन् होइन?
हजुर हजुर
भोट आउँदैछ, यो क्षेत्रबाट धेरै उम्मेदवारहरू उठेका छन्, के छ हल्ली खल्ली, के छ यहाँको समस्या?
हजुर।
खास पहिले हल्ली खल्लीबाट जाउँ न, के छ माहौल चुनावको?
अब चुनावको माहौल भन्दा पनि अब खास भन्ने भने अब यहाँ यसपालि यो क्षेत्र नम्बर झापा 5बाट धेरै प्रतिस्पर्धीहरू आएछन् होइन।
हजुर हो,
जस्तो अब उहाँहरूमा अब आफ्नो आफ्नै तरिका होला, आफ्नो आफ्नै तरिकाले आउनुभयो होला होइन।
हजुर
अब उहाँहरूको चाहिँ नि अब सबै अब जित्ने पक्षमै आएको होला, म केही गर्छु यो ठाउँलाई, म केही दिन्छु भनेर आउनुभयो होला।
हो।
अब त्यस विषयमा चाहिँ योभन्दा अरू केही नभनौँ होला।
के छ यहाँको आवश्यकता, के हो यहाँको समस्याहरू, के के छन् यो गाउँमा?
अहिलेको यहाँको खास समस्या भनेको यहाँको बाटोघाटो, सबैभन्दा पहिलो प्राथमिकता भनेको यहाँको लाल पूर्जा।
हजुर। ए,
त्यस विषयमा धेरै पहिलादेखि ऐलानी जग्गा हो।
यो ऐलानी जग्गा हो सर? कति वर्षदेखि बस्दै हुनुहुन्छ यहाँ?
म यहाँ बसेको लगभग 65 सालदेखि,
हो है, त्योभन्दा पहिले बस्नेहरू पनि हुनुहुन्छ होला पुरानो?
त्योभन्दा अगाडि बस्नेहरू पनि धेरै हुनुहुन्छ। हामीभन्दा 65 सालमा त हामी बस्यौँ होइन, त्योभन्दा पनि लगभग 10 वर्ष 12 वर्ष अगाडिदेखि बस्नेहरू पनि छन् यहाँ।
ए सर नमस्ते। हजुर, शुभ नाम सर?
नमस्ते, मेरो उपेन्द्र राई हो।
ए, यो दमक नगरपालिका वडा नम्बर 1 पर्छ होइन यो?
हजुर,
कुन गाउँ, के गाउँ भन्छ हजुर यसलाई?
यो बुद्ध टोल भन्छ यो।
ए, अब तपाईँहरू यस्तो भाग्यमानी हुँदो रहेछ, अहिले त देशदेखि विदेशमा भएका सारा नेपालीले ओहो झापामा, झापाको क्षेत्र नम्बर 5 भन्छन् के है, हल्ली खल्ली।
हजुर
त्यो अधिकार तपाईँहरूसँग छ जुन फागुन 21 गते सदुपयोग गर्दै हुनुहुन्छ होइन?
हजुर।
निर्वाचन नजिकै छ, के छ यो ग्राउन्डको जनताहरूको स्थानीयको भनाइ चाहिँ के छ सर, अभिमत कस्तो छ?
खोइ मैले त यहाँ अब ठ्याक्कै त अब बुझेको छैन।
हजुर।
अब चुनाव पछाडि नै अब सोचेर दिनुपर्छ होला भोट त। अब यसपालि चाहिँ अब कसलाई दिने के दिने अहिलेसम्म सोच बनाइएको छैन मैले चाहिँ।
ए
अब अरू अरू मान्छेको त अब सबै कुरो त बुझ्नु सकिँदैन।
हजुर
म त्यति धेरै अब त्यो गाउँघरमा भलाकुसारी गरेको छैन।
हजुर,
अब मैले चाहिँ अब सोच विचार गरेर विचार गरौँला।
विचार गरौँला।
अनि गाउँ समाजले पनि अब कसरी दिने कसलाई दिने।
मुख्य कुरो भोट कसलाई दिने भन्दा पनि कस्तो आवश्यकता हो होइन, जनताको आवश्यकता पुरा गर्नु पर्यो र मुख्य कुरो देशकै विकास पनि गर्नु पर्यो भन्ने पनि हो नि होइन?
हजुर गर्नु पर्यो।
यति बेला धनगढीको यो स्टेजतर्फ झाँकी आइरहेको छ बाजागाजा सहित, देख्न सक्नुहुन्छ दृश्यमा रवि र बालेन्द्र शाह आउँदै गर्दाको देख्न सक्नुहुन्छ, पञ्चे बाजा सहित उहाँहरू आउनु भएको छ। यतापट्टि अरू झाँकीहरू पनि छ। दर्शकवृन्द, यो सुदूरपश्चिम वास्तवमै जागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो सभामा उपस्थित भएका यति बेला हजारौं जनताहरूको दृश्य हामी देखाइरहेका छौँ। नमस्ते हजुर, शुभ नाम चाहिँ?
नमस्कार हजुर, मेरो बलराम पाठक सर, म धनगढी उपमहानगर वार्ड नम्बर 8बाट।
कहाँदेखि सर? ए, के छ त यहाँको उपस्थिति, के छ जनताको जनलहर, के छ पसलमा टोलमा के छन्, के भन्छन् जनताहरू? फागुन 21 गते नजिकै छ।
यहाँको अहिले यो लहर देख्दाखेरि, हजुरको देशैभरिको लहर देख्दाखेरि अहिले यो घन्टीकै अग्रसरता छ कि जस्तो लाग्छ होइन सर। उहाँले नै देशभरिमा केही अब परिवर्तन हुन्छ कि जस्तो छ। जनताले अब चाहिँ विकल्प खोजेकै हो, यो अन्तिम लडाइँ हो होइन। यसपछि चाहिने अब चाहिने पनि हामीहरूले सचेत, जनताले सचेत हुन सकेन, अब पनि बुझेन भनेपछि यसपछि भन्नु त केही छैन।
विगतमा जनताले हेरेकै हुन्, काङ्ग्रेसलाई हेरे, एमालेलाई हेरे, पछि माओवादीलाई 65-63को आन्दोलन त्यत्रो परिवर्तन अगाडिको जनयुद्धबाट नि हेरे, यो होला त्यो होला त्यो होला भन्दा भन्दै जनताहरू, नेपाली जनता अभागी हुन् क्या हो?
अब हामीहरूले पनि अहिले 45 सालको उमेर मेरो पनि भयो सर होइन।
हजुर।
र हामीले पनि राजा सायद वीरेन्द्रको शासन त हामीले पनि देखे र काङ्ग्रेसको पनि देखे, एमालेलाई पनि देखे र साथसाथै माओवादीको सरकार पनि हामीले बहुमतको सरकार माओवादीलाई पनि हामीले मत दिएकै हो होइन, म मत हालेकै हो।
जे होस्, विगतदेखि जुन पार्टीलाई आस्था राख्नुहुन्थ्यो, जसलाई भोट हाल्नुहुन्थ्यो, यसपालि त्यसैलाई दिउँ भन्ने लाग्छ कि होइन फरक गरौँ भन्ने लाग्छ, के लाग्छ तपाईँलाई चाहिँ?
खोइ त्यो त अब सधैँ बानी भएको दिनु नै पर्छ, त्यहीमा भन्दैछु।
हो, बानी भएकैमा हात अन्त जाँदैन।
अन्त होइन, अब धर्म नछोडौँ होला यो यति बेरखेरि नि जो छ त्यो लौरो, आफ्नो लौरो प्यारो हुन्छ, अर्काको राम्रो टिप्न पनि अब अलिक डराइन्छ त्यस्तो रहेछ।
हो है। के भन्छन् छोरा नाति नातिनाहरू?
अचेलभरि उनीहरू भन्दैन पनि, उनीहरूको के सुर हुन्छ।
हजुर।
फेरि धेरै नै छैन, छोरा छैन मेरो, एकजना थियो बितिहाल्यो,
ए
नातिहरू दोडा छन्। अब
जे होस्, तपाईँहरूको एउटा भोटको महत्त्व धेरै ठुलो हुन्छ होइन? त्यो हिसाबमा तपाईँको विचार चाहिँ अब जे हो त्यही हो, किन बाटो बिराउने भन्ने हो।
हो कसैको धेर थोरले हो जित्ने हार्ने, भाग्य परीक्षा हो यो चुनाव भनेको।
हजुर।
त्यस्तै होला। मेरो एकजनाको चाहिँ मेरो ज्यानले चाहिँ त्यस्तै अराउँदैछ।
हो है। हस्, धन्यवाद बुवा।
ल।
वरिष्ठ नेता बालेन्द्र शाहको स्वागतको लागि गरिएको यो तयारी देख्न सक्नुहुन्छ। आम शुभेच्छुक कार्यकर्ताको उपस्थिति देख्न सक्नुहुन्छ। दुई रोमा बसेर उहाँहरू स्वागत गर्न तयार हालतमा हुनुहुन्छ। सुदूरपश्चिमको यो धनगढीमा उर्लिएको छ हजारौंको सहभागिता, हजारौं जनताहरू यसरी सडकमा आउनुभएको छ। यो मैदान भरिएको छ। रास्वपा सभापति रवि र वरिष्ठ नेता बालेनको स्वागतको लागि यो तामझाम, यो उत्साह, यो उमङ्ग, यो कार्यकर्ता पङ्क्तिको लोभलाग्दो दृश्य तपाईँले देखिरहनु भएको छ। अब केही क्षणमा सभापति रवि लामिछाने तथा वरिष्ठ नेता बालेन्द्र शाहको आगमन हुँदैछ र त्यसको स्वागतको लागि यो सारा जनताहरूको उपस्थिति तपाईँले दृश्यमा देखिरहनु भएको छ। कम्तीमा नि अहिलेभन्दा 30-35 वर्ष अगाडिदेखि नै जनताहरू बसिरहेका छन् यहाँ।
बसिरहेका छन् लगभग त्यसै 30-35 वर्षभन्दा अगाडिदेखि नै बसिरहेका छन्।
हो, तर यो क्षेत्रबाट पटक पटक जसले चुनाव जित्दै गयो अथवा जो सरकारमा गए अथवा जुन जसको सरकार बन्यो, जसको बने पनि जनताको कुरा सुनेनन्।
सुनेको छैन अहिलेसम्म, छैन त्यस्तो, न बाटो छ न घाटो छ न चाहिँ नि यहाँको लाल पूर्जा छ न केही छ है, जस्ताको तस्तै छ।
कति घरधुरी हुनुहुन्छ होला यहाँ?
लगभग यो हाम्रो अन्दाजी हिमालय टोलभित्रमा 162-68 समथिङ घर यति छ।
घर हुनुहुन्छ। ए, अब यो अवस्थामा त कस्तो नेता चाहियो होइन, मोटो घाटो अथवा भर्खरको अथवा कालो गोरो भन्दा पनि जनतालाई त समस्याको समाधान चाहियो नि त होइन? अब यहाँको प्राय युवाहरू कता कता छन्?
अब यहाँको अहिले प्राय युवाहरू भन्ने हो भने प्राय नै सबै विदेशतिरै छन्, विदेशै छन्।
विदेश छन् है। यही देशमा यहीँ रोजगारी भने जस्तो छैन।
छैन यहाँ केही छैन, रोजगारी छैन, केही छैन। विदेशमा अब यहाँ बसेर केही गर्ने छैन, अब त्यही भएर सबै विदेशै पलायन छ।
ए, अब के भन्न चाहनुहुन्छ फागुन 21 गते कस्तो फैसला होस्, जनताले के निर्णय गरून् भन्नुहुन्छ सर?
म चाहिँ के चाहन्छु भने हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ नि हामीले सपोर्ट गरौँ।
हजुर
हाम्रोलाई त धेरै सपोर्ट गर्यो, अब राम्रोलाई पनि एकचोटि सपोर्ट गरौँ न भन्न चाहन्छु सब सम्पूर्ण सबैलाई।
हजुर, एकदम। हस्, धन्यवाद सर।
हस्।
स्वास्थ्य भयो, शिक्षा भयो, रोजगारी, यस्तो कुराहरू हुनु पर्यो। हामीलाई विकास मात्रै हुने, रोजगारी भएन भने हामी कसरी बाँच्ने, कामै छैन।
कामै छैन, चिप्लो बाटो छ, काम छैन, आम्दानी छैन भने के गर्ने त्यसले होइन?
हजुर त्यही भएर हामीलाई चाहिँ यहाँ रोजगारी चाहियो, अब रोजगार अनि शिक्षामा गुणस्तरीय हुनुपऱ्यो।
हो,
शिक्षामा तपाईँको स्कुलमा तपाईँको बच्चाले बोक्नु नसक्ने भारी ब्याग मात्रै बोकेको छ, झोला मात्रै भारी, किताबको भारी, अब व्यवहारिक कुराहरू पनि छैन।
हो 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 हो।
अनि के गर्नु, नगई रोजगारी नभएर उपाय छैन, घर परिवार पार्नु परेको छ। अब स्वास्थ्य
अब यो क्षेत्रबाट पटक पटक 4-5 चोटि निर्वाचित भएका नेताहरू पनि चुनावमा छन्, कोही पहिले पनि प्रतिस्पर्धा गरेकाहरू पनि होलान्, कोही नयाँ भर्खरका युवाहरू पनि आएका छन् होइन सर?
हजुर,
यहाँका जनताले चाहिँ तपाईँहरूले कस्तो नेतृत्व खोज्दै हुनुहुन्छ त?
हामी त अब यहाँनिर चाहिँ अब यो क्षेत्रलाई मात्रै नभनेर देशभरिकै लाई चाहिँ हामीले सोच्दाखेरि, मैले सोच्दाखेरि चाहिँ यहीँनिर चाहिँ के गरेर हुन्छ, कसरी हुन्छ, एउटा रोजगारी अनि स्वास्थ्यमा सुधार, शिक्षामा सुधार, यस्ता यस्ता मान्छेहरू आए चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन।
हजुर। हो।
माओवादीले अब माओवादी पार्टीको सरकारले कहाँबाट के कसरी भयो हैन, कसरी देश परिवर्तन गर्न सकेन। अब यो अहिले जनताले यो आखिरी यो विकल्प बाटो खोज्नु को औचित्य के भयो र कहाँ डगमगायो भन्ने कुराहरू अहिले हामीलाई बडो अचम्मको कुरा लागिराखेको छ। र
के हो त खास अबको समाधान के हो त?
अबको अहिलेको समाधान भनेपछि अब हामी जनताहरूले, नेपाली जनताहरूले अब बुझ्नुपर्ने जरुरी छ। किन भनेपछि हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू अहिले यही स्वदेशमै पढिराखेका छन् र पढाइका साथ हामीले पनि पढाइराखेका छौँ र यहाँको कारोबारले, यहाँको अर्थतन्त्रले, व्यवसायले पनि एउटा सामान्य ऊ भनौँ भने म पनि एउटा व्यवसायी पनि हो र त्यस कारणले अब हजुरले अहिले जुन खेतमा खेती लाउने हो र अब यो हजुर माग अहिले पुरा गर्नु पर्यो र हजुरको यो अब अहिले हामीले यो बुझ्नै जरुरी छ।
हो, ठिक छ, ठिक छ, सबैको माग पुरा गर्नु पर्यो। हस्, धन्यवाद। ल बोल्न थाल्यौँ। हस्, धन्यवाद।
देश रहे पो हामी रहन्छ त, यो क्षेत्रमा देश नै रहेन नि त, यो क्षेत्र पनि त नरहने नै हो, देशै रहनु पऱ्यो नि त सबै।
हो हो।
अब म चाहिँ तपाईँको लगभग लगभग नेपालको 40वटा जति जिल्ला घुमिराखेको छु।
हजुर।
तपाईँको मान्छे सबै विदेशी सकेको छ।
हो
अनि त्यो सबै विदेशी किन गयो भन्दाखेरि चाहिँ रहरले होइन कि परिवार पाल्नुको लागि बाध्यता भएर कमाउनु गएको छ, दुःख गर्न गएको छ।
हो।
हामीले यहाँ चाहिँ विदेश गयो अरे विदेशी भन्छौँ नि, अर्काकोमा हली बस्नु गयो नि गोठाला होइन। अनि त्यसपछि उसले चाहिँ अब तलब थाप्यो लिएर आयो, हामी चाहिँ विदेशी भन्छौँ। हामीलाई चाहिँ अब देशकै स्थितिलाई सम्झिँदाखेरि चाहिँ यस्तो यस्तो लाग्छ। अनि अब यहाँ यो क्षेत्रबाट मात्रै नभएर यो सिङ्गो नेपालदेखि नै चाहिँ तपाईँको अब विदेशी नै हुनै थिएन नि,
हो। सर्वसुलभ हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो।
सर्वसुलभ हुनु पऱ्यो। मलाई चाहिँ त्यस्तो लाग्छ है।
हस्, धन्यवाद सर, समय दिनुभयो।
रारा यहीँ माथि छ, कहीँ हामी गयौँ? गएनौँ। हामीलाई अँध्यारोमा राख्यो, अँध्यारोमा राख्यो। अब धेरै दिन छैनन्, घन्टी बजाउने हो। यहाँ नेताहरू छन्, हाम्रो शीर्ष नेता छन्, म धेरै बोलेन, तर अन्त्यमा मैले भन्न चाहेँ कि यिनीहरू अपराध अद्दान। अस्ति भर्खर 76 जना बच्चाहरूको टाउकोमा गोली हाने हो। यिनीहरू त आएले खस्या मतले खाइदिने हुन्, चपाइदिने हुन्, मुठ त्यो बक्सा गाई गरिदिने हुन्। योपालि काम दिउँ, योपालि काम दिउँ। मत जोगाइदिने काम तमरो हो, मत हालिदिने काम तमरो हो, मत भरिदिने काम तमरो हो। सबलाई भरिदिया। योपालि घन्टी बाहक जहाँ जहाँ उठेका छन् त्यहाँ जित्नुपर्ने हो। घन्टी बाहक सबै देशैभरि जितेर मात्रै बालेन शाह प्रधानमन्त्री हुने हुन्। त्यो देशैभरि जहाँ जहाँ घन्टी छ त्यहाँ त्यहाँ छाप। भोट माग्ने काम, भोट जोगाउने काम, भोट जोगाउने काम तमरो हो, काम काम मेरो हो। नमस्कार, धन्यवाद, जय घन्टी।